एउटा मानिस बेलुन बेच्ने गर्थ्यो। जब उसको व्यापार अलि कम हुन्थ्यो, उसले एउटा ग्यास भरिएको बेलुन हावामा उडाइदिन्थ्यो। बच्चाहरूले त्यो रङ्गीन बेलुन उडेको देखेर रमाइलो मान्थे र बेलुन किन्न दौडिन्थे। एक दिन एउटा सानो बच्चाले उसको सर्ट तान्दै सोध्यो, "अङ्कल, यदि तपाईँले कालो रङको बेलुन उडाउनु भयो भने के त्यो पनि माथि जान्छ?" त्यो बेलुनवालाले असाध्यै मार्मिक उत्तर दियो। उसले भन्यो, "बाबु, बेलुन आफ्नो रङको कारणले होइन, त्यसको भित्र के छ भन्ने कुराले गर्दा माथि जान्छ।" हाम्रो जीवनमा पनि यही कुरा लागू हुन्छ। हामी बाहिरबाट कस्तो देखिन्छौँ, कुन जातको हौँ, कुन देशको हौँ, त्यसले फरक पार्दैन। हाम्रो भित्र कस्तो मनोवृत्ति वा एटिट्युड छ, त्यसले हामी कति माथि जान्छौँ भन्ने कुरा तय गर्छ।
नमस्कार साथीहरू, हामी सबैको एउटा सपना हुन्छ, राम्रो जीवन, सम्मान, खुसी र उपलब्धि। के तपाईले कहिले सोच्नु भएको छ, संसारमा केही मानिसहरू किन सधैँ सफल हुन्छन्? उनीहरू जे छुन्छन् त्यो सुन बन्छ, उनीहरूको सम्बन्ध सुमधुर हुन्छ, उनीहरू आर्थिक रूपमा सबल हुन्छन् र उनीहरूको अनुहारमा सधैँ एउटा चमक हुन्छ। अनि अर्कोतर्फ केही मानिसहरू सधैँ सङ्घर्ष गरिरहन्छन्। मेहनत उनीहरूले पनि गर्छन्, तर सफलता उनीहरूबाट सधैँ एक कदम टाढा भाग्छ। के यो केवल भाग्यको खेल हो? केही मानिसहरूलाई मात्रै भाग्यले साथ दिने हो र? सफल मानिसहरू आकाशबाट झरेका हुँदैनन्। उनीहरू पनि तपाई र म जस्तै हुन् र सफलताको कुनै लिफ्ट हुँदैन, तपाईले सिँढी नै चढ्नुपर्छ।
शिव खेरा भन्नुहुन्छ, "Winners don't do different things, they do things differently." अर्थात् विजेताहरूले फरक काम गर्दैनन्, उनीहरूले कामलाई फरक तरिकाले गर्छन्। आज हामी एउटा यस्तो यात्रामा निस्कँदैछौँ जसले तपाईँको हेर्ने दृष्टिकोण मात्र होइन, तपाईँको सोच्ने तरिका नै बदलिदिनेछ। आज हामी शिव खेराको मास्टरपिस you can win अर्थात् जीत तपाईँको पुस्तकको गहिराईमा डुब्नेछौँ। यो केवल एउटा किताब होइन, यो एउटा म्यानुअल हो, एउटा नक्सा हो जसले तपाईँलाई असफलताको अँध्यारोबाट सफलताको उज्यालोतिर डोन्याउँछ।
कल्पना गर्नुहोस्, तपाईको हातमा एउटा यस्तो साँचो छ जसले तपाईको जीवनका सबै बन्द ढोकाहरू खोल्न सक्छ। के तपाई त्यो साँचोको बारेमा जान्न तयार हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्, यो अडियो बुकलाई अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस्, किनभने यो किताबले अन्त्यसम्म पुग्दा तपाईको जीवनका सबै बन्द ढोकाहरू खोल्ने बाटोहरू देखाइदिन सक्छ। त्यसैले म त भन्छु, सबै नेपालीहरूले एकपटक यो किताब पढ्नु वा सुन्नुपर्छ। यो यात्रा सुरु गर्नु अघि यो मार्गचित्र कोर्ने व्यक्तिको बारेमा थोरै जानौं। शिव खेरा। आज उनी विश्वभर एक प्रसिद्ध प्रेरक वक्ता, मोटिभेसनल स्पिकर र लेखकका रूपमा चिनिन्छन्। तर के उनको जीवन सधैँ यस्तै थियो? बिल्कुल थिएन। शिव खेराको जीवन सङ्घर्षले भरिएको थियो। उनी कुनै धनी परिवारमा जन्मिएका थिएनन्, न त उनीसँग कुनै विशेष पहुँच थियो। उनी कहिले गाडी पुछ्थे, कहिले सानो काम गर्थे, कहिले बीमा एजेन्ट बने र धेरै पटक असफल भए।
धेरै मानिसहरू यति असफल भएपछि हार मान्छन्, तर शिव खेराले हार मानेनन्, किनभने उनले एउटा कुरा कहिल्यै छोडेनन्, सिक्ने चाहना, सकारात्मक सोच। उनी आफैलाई एउटा प्रश्न सोधिरहन्थे, म किन असफल हुँदैछु? अरू मानिसहरू सफल किन छन्? त्यही प्रश्नको उत्तर खोज्दै उनी सफल मानिसहरूको जीवन, सोच र बानीहरू गहिरो रूपमा अध्ययन गर्न थाले।
त्यही अध्ययनबाट उनले एउटा ठोस निष्कर्ष निकाले। सफलता कुनै संयोग होइन, सफलता एउटा छनोट हो। हामी जे रोज्छौँ, सोच, बानी, निर्णय, त्यसैले हाम्रो भविष्य बनाउँछ। यही अनुभूति, यही सिकाई र यही जीवन दर्शनलाई शिव खेराले एउटा किताबको रूपमा संसार सामु राखे, you can win.
यो किताब कुनै जटिल दर्शन होइन। यो कुनै अव्यवहारिक सपना पनि होइन। यो त साधारण मानिसले आफ्नो सोच बदलेर असाधारण जीवन कसरी बनाउन सक्छ भन्ने व्यावहारिक सूत्रहरूको संग्रह हो।
शिव खेराको जीवन कथा सुन्दा हामीलाई एउटा कुरा स्पष्ट हुन्छ। उनी सफलताबारे कुरा गर्ने मानिस मात्र होइनन्। उनी असफलताको पीडा भोगेर सफलताको मूल्य बुझेका व्यक्ति हुन्।
उनका शब्दहरू किताबको पानाबाट आएका होइनन्। ती शब्दहरू अनुभव, सङ्घर्ष र आत्मचिन्तनबाट निस्केका हुन्। अब प्रश्न उठ्छ, शिव खेराले आफ्नो जीवनबाट के सिके? उनले त्यो सिकाइलाई हामी जस्ता साधारण मानिसका लागि कसरी सरल बनाए? त्यसैको उत्तर हो, you can win. अब हामी त्यो यात्राको वास्तविक सुरुवात गर्दैछौँ। अब हामी लेखकको जीवन होइन, उनको दर्शन, फिलोसफी, उनका सूत्र, प्रिन्सिपल्स, उनका सिकाइहरू एक एक अध्याय गरेर बुझ्न थाल्नेछौँ। आउनुहोस्, सुरु गरौँ। अध्याय 1, मनोवृत्ति, एटिट्युड, सफलताको जग। शिव खेरा भन्नुहुन्छ, हाम्रो मनोवृत्ति नै हाम्रो मानसिक रङ हो। तपाईंको सोच कस्तो छ, त्यही अनुसार तपाईंले संसार देख्नुहुन्छ। यदि तपाईंको सोच सकारात्मक छ भने समस्यामा पनि अवसर देख्नुहुन्छ। यदि तपाईंको सोच नकारात्मक छ भने अवसरमा पनि समस्या मात्रै देख्नुहुन्छ।
अब एउटा साधारण उदाहरण सोच्नुहोस्। एउटा गिलास आधा पानीले भरिएको छ। कसैले भन्छ आधा खाली छ, अर्कोले भन्छ आधा भरिएको छ। दुवै कुरा साँचो हुन्, तर असर एउटै हुँदैन। आधा भरिएको देख्ने मानिसको जीवनमा कृतज्ञता हुन्छ। आधा खाली देख्ने मानिसको जीवनमा गुनासो मात्र हुन्छ। जीवन सबैका लागि समान चुनौती लिएर आउँछ, तर नजरिया फरक हुने बित्तिकै नतिजा फरक हुन्छ।
अध्याय 2, सकारात्मक सोच र यसको निर्माण। अब प्रश्न उठ्छ, हामी कसरी सकारात्मक बन्ने? के सकारात्मक सोच जन्मजात गुण हो? शिव खेराको जवाफ स्पष्ट छ, होइन, सकारात्मक सोच सिकिन्छ। सकारात्मक मनोवृत्ति तीन कुराबाट निर्माण हुन्छ।
1. वातावरण। तपाईँ कस्ता मानिसहरूसँग बस्नुहुन्छ? यदि तपाईँ 9 जना नकारात्मक मानिसको बीचमा बस्नुहुन्छ भने 10औं नकारात्मक व्यक्ति तपाईँ नै बन्नुहुनेछ। 2. अनुभव। विगतका असफलताबाट तपाईंले के सिक्नुभयो? असफलतालाई अन्त्य बनाउनुभयो कि सिकाइ बनाउनुभयो?
3. शिक्षा। शिक्षा भनेको केवल किताबको ज्ञान होइन। शिक्षा भनेको चरित्र निर्माण हो। दिमाग एउटा बगैँचा जस्तै हो। यदि तपाईंले राम्रो विचारको बिउ रोप्नु भएन भने झारपात आफै उम्रिन्छ। त्यसैले हरेक दिन आफ्नो दिमागलाई सकारात्मक खुराक दिनुहोस्। अध्याय 3, सफलता, सक्सेस, यात्रा कि गन्तव्य? सफलता भनेको के हो? धेरैलाई लाग्छ धेरै पैसा कमाउनु वा ठूलो पद पाउनु सफलता हो। तर खेरा भन्नुहुन्छ, सफलता एउटा गन्तव्य होइन, यो त एउटा निरन्तर यात्रा हो। एउटा रोचक कुरा सुन्नुहोस्। थोमस एल्भा एडिसनले बिजुलीको चिम बनाउनु अघि 10,000 पटक असफलता भोगेका थिए। जब उनलाई सोधियो, तपाईँ 10,000 पटक असफल हुँदा कस्तो लाग्यो? उनले जवाफ दिए, म असफल भएको होइन, मैले त 10,000वटा यस्ता तरिकाहरू पत्ता लगाएँ जसले चिम बन्दैन। यसलाई भनिन्छ नजरिया। सफल मानिसहरू कहिल्यै हार मान्दैनन्। उनीहरूका लागि असफलता भनेको एउटा सिकाइ मात्र हो।
अध्याय 4, केले हामीलाई पछाडि पार्छ? हामी किन सफल हुन सक्दैनौँ? यसका केही मुख्य बाधाहरू छन्। असफलताको डर। कतै म असफल भए भने मानिसहरूले के भन्लान्? यही डरले हामीलाई प्रयास गर्नबाट रोक्छ। तयारीको कमी। बिना तयारी युद्धमा जाने सैनिक जस्तै हामी बिना योजना सफलता चाहन्छौँ। आलस्य। भोलि गरौँला भन्ने बानीले हाम्रो भविष्य बर्बाद गरिरहेको हुन्छ। शिव खेराले एउटा स्पष्ट सन्देश दिनुभएको छ। यदि तपाईँ केही पाउन चाहनुहुन्छ भने त्यसको मूल्य चुकाउन तयार हुनुपर्छ। त्यो मूल्य हो कडा मेहनत, अनुशासन र समय।
अध्याय 5, आत्मसम्मान अर्थात् सेल्फ एस्टिम। हामी आफैलाई कसरी हेर्छौँ, यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जसको आत्मसम्मान उच्च हुन्छ, उनीहरूले आफूलाई योग्य ठान्छन् र अरूलाई पनि सम्मान गर्छन्। तर कम आत्मसम्मान भएका मानिसहरू सधैँ अरूको आलोचना गर्छन् वा ईर्ष्या गर्छन्।
आफ्नो आत्मसम्मान बढाउनका लागि अरूलाई मद्दत गर्नुहोस्। जब तपाईँ कसैको अनुहारमा मुस्कान ल्याउनुहुन्छ, तपाईंलाई भित्रैबाट गर्व महसुस हुन्छ। त्यही गर्व नै आत्मसम्मानको जग हो।
अध्याय 6, आपसी सम्बन्ध, इन्टरपर्सनल स्किल्स। के तपाईंलाई थाहा छ, संसारका 85% मानिसहरू आफ्नो प्राविधिक ज्ञानले होइन, बरु मानिसहरूसँग व्यवहार गर्ने कलाले सफल भएका हुन्छन्। सम्बन्ध बनाउनु भनेको ब्याङ्कमा खाता खोल्नु जस्तै हो। यदि तपाईंले अरूलाई सम्मान, माया र सहयोग डिपोजिट गर्नुभयो भने मात्र तपाईंले आवश्यक पर्दा त्यही कुरा विथड्र वा निकाल्न सक्नुहुन्छ। सधैँ अरूको कुरा सुन्न सिक्नुहोस्। सुन्ने मान्छेले धेरै कुरा सिक्छ। बोल्ने मान्छेले मात्र आफूलाई थाहा भएको कुरा दोहोर्याउँछ।
अध्याय 7, चरित्र निर्माण, क्यारेक्टर बिल्डिङ। चरित्र भनेको त्यो हो जुन तपाईँ कसैले नदेख्दा गर्नुहुन्छ। क्षमताले तपाईलाई शिखरमा पुर्याउन सक्छ, तर चरित्रले मात्र तपाईलाई त्यहाँ टिकाइराख्न सक्छ। आजको संसारमा मानिसहरू छोटो बाटो, सर्टकट्स खोज्छन्, तर सफलताको कुनै लिफ्ट हुँदैन, तपाईले सिँढी नै चढ्नुपर्छ। इमान्दारिता, नैतिकता र अनुशासन बिनाको सफलता बालुवाको महल जस्तै हो, जुन कुनै पनि बेला ढल्न सक्छ।
जीवनमा प्रयोग गर्ने तरिका, प्र्याक्टिकल लेसन्स। अब प्रश्न उठ्छ, यो सबै सुनेपछि हामीले आफ्नो जीवनमा के परिवर्तन गर्ने त? यहाँ केही व्यावहारिक सुझावहरू छन्।
1. बिहानको सुरुवात। उठ्ने बित्तिकै संसारका नराम्रा समाचार सुन्नुको साटो कुनै प्रेरणादायी किताब पढ्नुहोस् वा सकारात्मक कुरा सुन्नुहोस्। यसले तपाईँको पूरा दिनको मुड सेट गर्छ। 2. लक्ष्य निर्धारण, गोल सेटिङ। लिखित लक्ष्य बिनाको मान्छे बिना ठेगानाको चिठी जस्तै हो, जुन कतै पुग्दैन। आफ्ना लक्ष्यहरू लेख्नुहोस् र ती पूरा गर्न ससाना कदमहरू चाल्नुहोस्। 3. जिम्मेवारी लिनुहोस्। आफ्नो अवस्थाका लागि सरकार, परिवार वा भाग्यलाई दोष दिन छोड्नुहोस्। जब तपाईँ आफ्नो जीवनको स्टियरिङ आफै समात्नुहुन्छ, तब मात्र तपाईँ सही दिशामा जान सक्नुहुन्छ। 4. राम्रो सङ्गत। त्यस्ता मानिसहरूसँग समय बिताउनुहोस् जसले तपाईलाई अगाडि बढ्न प्रेरित गर्छन्, न कि तपाईँको खुट्टा तान्छन्।
मित्रहरू, you can win पुस्तकले सिकाएको कुराहरू तपाईहरूलाई कस्तो लाग्यो? शिव खेराले एउटा कुरा स्पष्ट भन्नुभएको छ, हामी सबैको भित्र एउटा विजेता लुकेको छ, तर त्यो विजेतालाई बाहिर निकाल्नका लागि हामीले आफ्ना पुराना र नराम्रा बानीहरूको त्याग गर्नुपर्छ। याद राख्नुहोस्, जित्ने मानिसहरू आकाशबाट झरेका हुँदैनन्। उनीहरू पनि तपाईँ र म जस्तै हुन्। फरक यति मात्र हो कि उनीहरूले हुँदैन भन्ने शब्दलाई आफ्नो शब्दकोशबाट हटाएका छन्। उनीहरूले डरलाई होइन, साहसलाई रोजेका छन्।
सोच्नुहोस् त, आजबाट 5 वर्षपछि तपाईँ आफूलाई कहाँ देख्न चाहनुहुन्छ? के तपाईँ त्यही पुरानो गुनासो गरिरहने मान्छे बन्न चाहनुहुन्छ वा एउटा यस्तो व्यक्ति जसको कथा सुनेर अरूले प्रेरणा पाउन्? छनौट तपाईँको हातमा छ। अन्त्यमा यो कुरा सधैँ मनन गर्नुहोस्। तपाईँले यो किताब पढ्नुभयो वा सुन्नुभयो, यसले मात्र केही फरक पार्दैन। तपाईँले यसबाट सिकेका कुरालाई आफ्नो जीवनमा कति लागू गर्नुभयो, त्यसले मात्र तपाईँको भविष्य तय गर्नेछ। उठ्नुहोस्, अगाडि बढ्नुहोस् र संसारलाई देखाउनुहोस् कि तपाईँ पनि एक विजेता हुनुहुन्छ, किनभने जीत तपाईँको निश्चित छ।
हाम्रो अडियोबुक अन्त्यसम्म ध्यानपूर्वक सुनिदिनु भएकोमा तपाईलाई हृदयदेखि धन्यवाद। यदि यो अडियोबुकले तपाईंको सोच, आत्मविश्वास वा जीवनप्रतिको दृष्टिकोणमा सानो परिवर्तन पनि ल्याएको छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। हामी विश्वभरका उत्कृष्ट, प्रेरणादायी र जीवन बदल्ने पुस्तकहरूको अडियोबुक तपाईहरूमाझ नेपाली भाषामा निरन्तर ल्याउने बाचा गर्दछौं। तपाईंको समर्थन नै हाम्रो सबैभन्दा ठूलो प्रेरणा हो। फेरि अर्को अडियोबुकमा भेटौँला। धन्यवाद।